नमस्ते सबैजनालाई। जापानमा चाहिँ ब्याङ्क एकाउन्ट खोल्न जाँदाखेरि के के भाषा बोल्नुपर्छ अनि उहाँको स्टाफहरूले चाहिँ के के भाषा बोल्छ, आफू एक्लै गए पनि ब्याङ्कमा चाहिँ मजाले अकाउन्ट खोल्न सक्ने लेभल बन्छ। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है त। ओके, सुरु गरौँ। सुरुमा छ इरास्यामासे भन्ने है। इरास्यामासे भनेर भन्छ सुरुमा स्टाफहरूले चाहिँ तपाईँलाई, त्यो भनेको welcome गरेको तपाईँलाई। अनि त्यसपछि कोचिराए दोजो हुन्छ, जस्तो कि तपाईँ त्यहाँभित्र पस्नुभयो ब्याङ्कभित्र, अनिखेर यहाँ आउनुहोस् भनेर भनेको है, कोचिराए दोजो भनेर भन्न सक्छ। अनि टक्क तपाईँ जानुहुन्छ त्यहाँ काउन्टरमा। काउन्टरमा गएपछि क्योवा नान्नो गोयो योयो देसका भन्छ है, गोयो देसका, क्योवा नान्नो गोयो देसका भने चाहिँ आज के काम पर्यो होला भन्ने जस्तो मिनिङ। अब नभन्न नि सक्छ है, त्यहाँ गएपछि सिधै तपाईँले चाहिँ आफ्नो के हो के काममा आएको त्यो भन्न सक्नुहुन्छ। जस्तो कि ब्याङ्कको स्टाफले चाहिँ यसरी सोध्न सक्छ, के वा नान्नो गोयो देसका, आज के काम पर्यो होला है। तपाईँले भन्नु पर्यो गिन्को कोजा हो चुकुरिताई देश, गिन्को कोजा हो चुकुरिताई देश भनेर भन्न सक्नुहुन्छ। ब्याङ्क एकाउन्ट खोल्न चाहन्छु भन्ने यस्तो मिनिङ भयो। अनि उनीहरूले स्टाफले सोध्न सक्छ तपाईँलाई हाजिमेते नो गोरियो देसका, हाजिमेते नो गोरियो देसका, सम्झिनु है राम्रोसँग, अलिकति फास्ट बोल्न सक्छ। हाजिमेते नो गोरियो देसका भनेर सोध्न सक्छ है। पहिलोचोटि प्रयोग गर्न खोज्नु भएको भन्न खोजेको पहिलोचोटि हो यो ब्याङ्क एकाउन्ट चाहिँ भन्न खोजेको है। हाजिमेते नो गोरियो देसका, पहिलोचोटि प्रयोग गर्न खोज्नु भएको हो भनेर सोधेको। तपाईँले के उत्तर दिनु पर्यो त? हाई हाजिमेते देश, हाई हाजिमेते देश, हजुर पहिलोचोटि हो, हजुर पहिलोचोटि हो। अनि ब्याङ्कको स्टाफले भन्न सक्नुहुन्छ इचिजिखान गुराई खाखारिमासु गा दाइजोबु देसु का, इचिजिखान गुराई खाकारिमासु गा दाइजोबु देसु का, एक घन्टा जति लाग्न सक्छ, तपाईँलाई हुन्छ ओके हो भनेर सोधेको है। अब त टाइम छैन भने त हुन्छ नि, तपाईँले अब कति टाइमले सोचेर गएको थाहा हुँदैन नि, त्यही भएर सोधेको, खाकुनी गरेको उनीहरूले चाहिँ है। एक घन्टा जस्तो, अब एक घन्टा बढी लाग्न सक्छ, के गर्नुहुन्छ, हुन्छ टाइम छ भन्न खोजेको। सो इचिजिकान गुराई खाकारिमासु का दाइजोबु देसु का भनेर सोधेको। हाई दाइजोबु देश भनेर उत्तर दिन सक्नुभयो होइन। हाई दाइजोबु देश, अँ हुन्छ ठिक छ भन्नु खोजेको। तपाईँ टाइम छ भने अँ हुन्छ के छैन दाइजोबु देश भनेर उत्तर दिन सक्नुहुन्छ। त्यस्तै जाउँ, मिबुन सो ओमोची देसु का, मिबुन सो ओमोची देसु का। मिबुन सो भनेको चाहिँ तपाईँको आइडेन्टिटी कार्डहरू है। आइडेन्टिटी कार्डहरूमा तपाईँको जाइरो कार्ड पर्छ, पासपोर्टहरू पर्छ, my number कार्डहरू पर्छ, हो त्यस्तो कार्डहरू चाहिँ बोक्नु भएको छ, तपाईँसँग छ भनेर सोधेको है। त्यो नभइकन त हुँदैन। मिबुन सो अथवा मिबुन सो मे सो पनि भन्छ सर्टकटमा, मिबुन सो ओमोची देसु का, आइडी कार्ड छ भनेर सोधेको। अथवा जाइर्यु कादो पासपोर्टो ओमोची देसु का, डाइरेक्ट यसरी सोध्न सक्छ है। अब विदेशी भएपछि त जाइर्यु कार्ड हुन्छ, जाइर्यु कार्ड भनेको रेसिडेन्ट कार्ड हो होइन। जाइर्यु कादो पासपोर्टो ओमोची देसु का, रेसिडेन्ट कार्ड पासपोर्ट तपाईँसँग छ अथवा बोक्नु भएको छ भन्ने यस्तो मिनिङ हो। अथवा फेरि माइनाम्बा कादो ओमोची देसु का, माइनाम्बा कादो ओमोची देसु का, my number card छ भनेर सोध्न सक्छ। सो यिनीहरू चाहिँ नर्मल्ली यो तपाईँको आइडी कार्डहरू हो। जति छ आइडी कार्ड सबै लिएर जानु होला। सायद my number card चाहिँ त्यति नचाहिन पनि सक्छ, त्यो ठाउँ अनुसार हो। तर धेरै जस्तो ठाउँमा चाहिँ सोध्छ अहिले है, नर्मल्ली my number card पनि छ भनेर सोध्छ। अथवा my number हुने जिउमिनी हो भन्छ, जिउमिनी हो पनि अब बोकेर जाँदाखेरि हुन्छ सुरुमा उ गर्ने हो भने है। ब्याङ्क एकाउन्ट बनाउँदाखेरि यो कार्डहरू चाहिन सक्ने हुन्छ, नम्बरहरू पनि चाहिन सक्नुहुन्छ। त्यो आफूसँग भएको जति कुराहरू सबै लिएर जानु होला है। अनि इन्खान ओमोची देसु का भनेको चाहिँ, इन्खान भनेको चाहिँ पर्सनल स्ट्याम्प हो है, पर्सनल स्ट्याम्प छाप हो होइन, आफ्नो नामको छाप, त्यो पनि बनाउनु पर्ने हुन्छ। जापान आउने बित्तिकै बनाउनु पर्छ तपाईँले, त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ। साइनको सट्टामा चाहिँ धेरै जसो चाहिँ स्ट्याम्प चाहिँ हान्ने ठाउँहरू हुन्छ यहाँ जापानमा। बिस्तारै बिस्तारै ठाउँ अनुसार त हट्दै पनि गइसक्यो, तर अझै ब्याङ्कमा चाहिँ चाहिने नै हुन्छ है, लिएर जानु होला इन्खान है। इन्खान ओमोची देसु का, पर्सनल स्ट्याम्प छ अथवा बोक्नु भएको छ भन्ने जस्तो मिनिङ भयो। हाई मोत्तेइमास, यदि छ भने हजुर छ बोकेको छु भनेर भन्न सक्नुहुन्छ। यदि छँदै छैन भने के भन्ने त, इए मोत्ते इमासेन, इए मोत्ते इमासेन, अह बोकेको छैन। तर नर्मली अहिले भनेको कुराहरू चाहिँ सबै ब्याङ्कमा चाहिँ सोधिने हुन्छ, चाहिन्छ नै है नर्मली चाहिँ है।
अर्को जाउँ, जाइरु कादो हो कपी सासेते कुदासाई। जस्तो कि जाइरु कार्ड छ भनेर दिनुभयो तपाईँले, अनिखेरि त्यो भएपछि कपी गर्न खोज्छ उनीहरूले होइन, कपी गरेर राख्छ किनकि त्यहाँ राख्नुपर्ने हुन्छ डकुमेन्टको रूपमा होइन। तर जाइरु कादो हो कपी सासेते कुदासाई भनेको चाहिँ रेसिडेन्ट कार्ड चाहिँ कपी गर्न दिनुहोस्, मलाई फोटोकपी गर्न दिनुहोस् भनेर तपाईँको आज्ञा मागेको, पर्मिसन मागेको है। जाइरु कादो हो कपी सासेते कुदासाई भनेर उनले भने रेसिडेन्ट कार्ड चाहिँ कपी गर्न दिनुहोस्, हाई दोजो भनेर भन्न सक्नुहुन्छ है तपाईँले चाहिँ। हाई। अर्को जाउँ, कोचिरानी ओनामाए अथवा नामाए हो गोकिन्यु कुदासाई। कोचिरानी नामाए हो गोकिन्यु कुदासाई पनि भन्न सक्छ अथवा खाइते कुदासाई पनि भन्न सक्छ। गोकिन्यु भनेको नि लेख्नु नै हो है, अलिकति पोलाइटली बोलेको मात्रै हो। यहाँ आफ्नो नाम लेख्नुहोस् भन्ने जस्तो मिनिङ, यहाँ आफ्नो नाम लेख्नुहोस्। कोचिरानी नामायो गोकिन्यु कुदासाई। जिउसो हो खान्जी दे खाकेमास का। जिउसो भनेको चाहिँ एड्रेस तपाईँको होइन। जिउसो हो खान्जी दे खाकेमास का, खान्जीमा लेख्न सक्नुहुन्छ भन्ने जस्तो मिनिङ। तपाईँले उत्तर दिन सक्नुहुन्छ हाई गानबात्ते खाकिमास, हाई गानबात्ते खाकिमास, हजुर मेहनत गरेर लेख्छु भन्ने जस्तो साउन्ड गयो। लेख्नै सक्नुहुँदैन भने इए देखिमासेन भनेर भन्दा पनि भयो होइन। उत्तर दिँदा सकेसम्म चाहिँ तपाईँलाई जसरी नै आफैले लेख्न लगाउँछ त्यस्तो कुराहरू चाहिँ त्यो अब जाइरु कार्डमा हुन्छ एड्रेस तपाईँहरूको, त्यही अनुसार अब त्यो खान्जी लेख्ने ट्राई गर्नु होला। अब सकेसम्म तपाईँले लेख्नु होला। काहीँ काहीँ चाहिँ अलिकति यासासी पनि हुन्छ नि त, म लेखिदिन्छु है यदि अलिक गाह्रो होला खान्जी मैले लेखिदिन्छु भनेर नि लेखिदिने स्टाफहरू पनि हुन्छन् ठाउँ अनुसार चाहिँ, त्यो हेरी हेरी हो, नत्र काहीँ चाहिँ तपाईँहरूलाई नै गामभत्ते गराउन लाउँछ है। अर्को जाउँ, कोचिरानी इन्खान ओ ओसिते कुदासाई, ओसिते कुदासाई, कोचिरानी इन्खान ओ ओसिते कुदासाई, यहाँ स्ट्याम्प लगाउनुहोस्, छाप हान्नुहोस् भन्ने जस्तो मिनिङ है। तपाईँको छाप लिएर जानुभएको हुन्छ नि नामको होइन, यहाँ चाहिँ छाप हान्नुहोस् भन्ने जस्तो मिनिङ। कोचिरानी इन्खान हो ओसिते कुदासाई, यहाँ छाप हान्नुहोस् है। कोचिरानी साइन सिते कुदासाई, कोचिरानी साइन सिते कुदासाई, यहाँ साइन गर्नुहोस्। साइन कस्तो हान्ने भनेर उ होला, डाइरेक्ट फुल नेम लेख्दा हुन्छ है। नर्मल्ली जहाँ भने पनि साइन यताउता भने पनि डाइरेक्ट फुल नेम लेख्दा हुन्छ, तपाईँलाई कन्फ्युज केही प्रब्लम पर्दैन है त। है। अर्को जाउँ, कादो चुचौ नो इरो हो एरान्दे कुदासाई। कादो चुचौ, चुचौ है नो इरो हो एरान्दे कुदासाई। कादो भनेको एटिएम कार्ड हो है, एटिएम कार्ड। अनि चुचौ भनेको चाहिँ पासबुक हुन्छ नि हाम्रो ब्याङ्कको, त्यो पासबुक है को चाहिँ रङ चाहिँ छान्नुहोस्, एरान्दे कुदासाई भनेको चाहिँ छान्नुहोस् भनेको है। त्यो अनेक थरी हुन्छ, कलर त्यो डिजाइनहरू अनेक थरी हुन्छ, त्यो चाहिँ छान्नुहोस् भन्ने जस्तो मिनिङ है। तपाईँले यसो हेरेर यहाँमध्ये कुन चाहिँ हुन्छ भनेर पिक्चरहरू देखाउँछ, तपाईँले छान्न सक्नुहुन्छ जुन मनपर्छ आफूलाई त्यही है। अर्को जाउँ, योन केता नो आन्स्यो बाङ्गो हो इरेते कुदासाई। योन केता नो आन्स्यो बाङ्गो ओ इरेते कुदासाई। आन्स्यो बाङ्गो भनेको चाहिँ पिन नम्बर हो है, पिन नम्बर है। चारवटा हैन, चारवटा चाहिँ पिन नम्बर हाल्नुहोस्, हान्नुहोस् भन्छ है। अब आफूले सम्झिन सक्ने जहिले युज गर्ने खालको हाल्नु होला, बिर्सिने खालको। अब जस्तो कि 1 1 1 1 त्यस्तो चाहिँ नहाल्नु होला, अलिकति मिलाएर हाल्नु होला, तलमाथि गरेर हैन, नम्बरहरू चाहिँ 1 देखि 9 सम्मको मिलाएर हाल्नु होला है त। है। अर्को जाउँ, इचिनेन नो गोरियो गाकु हो ओसिएते कुदासाई। इचिनेन नो गोरियो गाकु हो ओसिएते कुदासाई। एक वर्षको कारोबार रकम भन्नुहोस्, एक वर्षको चाहिँ कारोबार रकम भन्नुहोस् भन्ने यस्तो मिनिङ भयो है त। तपाईँले भन्न सक्नुहुन्छ आफ्नो कति चाहिँ कारोबार गर्ने हो त, एक वर्षमा चाहिँ कति जति चाहिँ त्यहाँ ब्याङ्कमा हाल्ने पैसा हुन्छ त्यस्तो टाइपको है। अब मान्छे अनुसार फरक पर्छ, जति भन्दा पनि हुन्छ नर्मली। अब स्यालेरीहरू त्यहीँ हाल्ने हो भने लगभग 200 मान जस्तो भन्दा पनि भयो होइन, 50 मान भन्दा पनि त्यति धेरै फरक चाहिँ पर्दैन जति भन्ने पनि। गोजियो मान कुराइदेस् भनेर भनेको छु। अब गोजियो मान भनेको चाहिँ 5 लाख जति हो। वर्षमा चाहिँ कारोबार कति हुन्छ भन्दाखेरि अब 20 लाख होइन, 5 लाख कति कति गर्ने नर्मली। अब स्यालेरी हुन्छ त्यहीँ आउँछ भने त अब 20 लाख भन्दैन केही फरक पर्दैन। सो है। अर्को जाउँ, खाइगाई सौकिन साबिसु ओ अपुस्योन नि इरेमास का। खाइगाई सौकिन साबिसु ओ अपुस्योन नि इरेमास का। यो भनेको के हो त भन्दा रेमिट्यान्स अप्सन भनेको है, विदेशमा पैसा पठाउने सर्भिस चाहिँ अप्सनमा राख्नुहुन्छ भन्ने जस्तो मिनिङ हो। सो रेमिट्यान्स सर्भिस हो है। यो ब्याङ्क अनुसार हुने नहुने हुन्छ चाहिँ होइन। नर्मली हामीले चाहिँ पैसा पठाउँदा अब रेमिटहरूको यताउता काम गरेर हुन्छौँ, त्यो ब्याङ्कमा खासै अब नहाले पनि केही फरक पर्दैन, त्यो अप्सन चाहिँ खासै चाहिन्छ भन्ने छैन। अब आफ्नो उ अनुसार हो, तर त्यहाँबाट खासै पठाउने गर्ने कमै होलान्। सो जुन गरे पनि आफ्नो चोइस हो, त्यो भनेको अप्सन गर्नुहुन्छ कि हुँदैन भन्ने कुरो त्यो अनुसार उत्तर दिनु होला। जस्तो कि ओनेगाइसिमास गर्ने हो भने ओनेगाइसिमास भनेर भन्न सक्नुहुन्छ, प्लिज होइन। नगर्ने हो भने इए इरानाइदेस, इए इरानाइदेस होइन, चाहिँदैन भन्ने यस्तो पाराले रिप्लाई दिन सक्नुहुन्छ है त। अर्को जाउँ, सोचिरादे स्यौ स्यौ ओमाची उदासाई भनेर भनेको छ। यो चाहिँ ब्याङ्कको स्टाफले तपाईँलाई भनेको, जस्तो कि तपाईँको सबै डकुमेन्टहरू लियो, तपाईँले सबै भर्नुभयो उमा पेपरहरूमा होइन, अनि तपाईँले चाहिँ त्यो बनाउनको लागि टाइम लाग्छ नि त। सो त्यो भएर तपाईँ चाहिँ त्यहाँ गएर बस्दै गर्नुहोस् भनेर भन्न सक्छ। सोचिरादे स्यौ स्यौ ओमाची कुदासाई, त्यहाँ गएर एकछिन वेट गर्नुहोस् भनेर भन्न सक्छ है त। अनि तपाईँको पालो आएपछि यसरी भन्छ, ओमातासै तासिमासिता, ओमातासै तासिमासिता, कोचिरानी दोजो, कोचिरानी दोजो, वेट गराएँ यहाँ आउनुहोस् भनेर भनेको है त। तपाईँलाई चाहिँ कोही आएर उ गरेपछि ओमातासै तासिमासिता भन्ने हुन्छ उनीहरूले, वेट गराएँ त्यसको लागि सरी, अथवा वेट गराएँ यहाँ आउनुहोस् अब तपाईँको पालो आयो भन्ने जस्तो मिनिङ है त। त्यस्तै तेचुजुकी गा खानर्यौ सिमासिता अथवा ओवारीमासिता पनि प्रयोग गर्न सक्छ। तेचुजुकी भनेको चाहिँ प्रोसेस है, त्यो बनाउने प्रोसेसहरू चाहिँ सबै सकियो भन्ने जस्तो मिनिङ है त। कोरेवा चुचौ देश, कोरेवा चुचौ देश, तपाईँलाई त्यो देखाएर पासबुक देखाएर यो चाहिँ पासबुक हो भनेर भनेको है। कोरेवा चुचौ देश, यो चाहिँ पासबुक हो। गोखाकुनिन सिते कुदासाई, गोखाकुनिन सिते कुदासाई चेक गर्नुहोस् भनेको। अब त्यहाँ चाहिँ मैले तपाईँको पासबुकमा तपाईँको नाम ठिक छ कि छैन होइन, त्योहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यो भयो गोखाकुनिन सिते कुदासाई भनेर हेराउन लाउँछ, त्यो भयो। अनि क्यास्यु कादोवा इचु मोराइमास्का भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, अथवा ब्याङ्कको मान्छेले पहिले पनि भनेको हुन्छ होइन, ए केही टाइम लाग्छ भनेर, केही टाइमपछि तपाईँको एड्रेसमा पुग्छ, तपाईँको घरमा पुग्छ भनेर भनेको हुन्छ। नर्मली चाहिँ कार्ड सिधै त्यही बेला नआउने हुन्छ, नर्मली 1-2 हप्ता लाग्न सक्छ। सो तपाईँले अब भनेको छैन ब्याङ्कको कर्मचारीले भने तपाईँले फेरि सोध्न सक्नुहुन्छ, क्यास्यु कादोवा इचु मोराइमास्का, क्यास्यु कादोवा इचु मोराइमास्का, क्यास कार्ड अथवा एटिएम कार्ड त्यही नै हो कुरो, कहिले पाउन सक्छु भनेर सोधेको चाहिँ। अनि ब्याङ्कको मान्छेले भन्न सक्छ क्यास्यु कादोवा इस्युखान गो नि तोदोकिमास, क्यास्यु कादोवा इस्युखान गो नि तोदोकिमास। क्यास कार्ड अथवा एटिएम कार्ड चाहिँ एक हप्ता पछि पुग्छ भन्ने जस्तो मिनिङ है। इस्युखान गो भनेको छ, इस्युखान पछि भन्ने जस्तो मिनिङ है त, एक हप्ता पछि चाहिँ पुग्छ भन्ने जस्तो मिनिङ भयो। आरिगातो गोजाइमास्ता भनेर तपाईँ फर्किन सक्छ। यसबाहेक नि यताउता तलमाथि अब कुराहरू आउन सक्छ, त्यो चाहिँ अब त्यति कभर गर्न सकिन्छ यति जान्नुभयो भने चाहिँ है त। नर्मली चाहिँ यति नै हुन्। सो यस्तै यस्तै भिडियो लिएर आउनेछु म चाहिँ, युट्युबमा सर्च गर्न नभुल्नु होला है त। Okay, thank you for watching.